साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। म कालीमाटी स्थित एउटा इन्जिनियरिङ कलेजको विद्यार्थी हुँ। मेरो सुरुवाती 2 वर्ष एकदम शान्तिपूर्वक बित्यो। चौथो सेमेस्टरको बोर्ड एक्जाम सकिएको थियो। हाम्रो छुट्टीको समय मलाई एउटा अपरिचित आइडीबाट फ्रेन्ड रिक्वेस्ट आयो। नाम अनि अनुहार देख्ने बित्तिकै सम्झनाहरू हतार हतार अघि बढ्न लागे। मैले उसलाई पहिले पनि कहीँ देखेको जस्तो लाग्यो। पहिलो पटक हाम्रो कलेजमा भएको म्युजिकल कार्यक्रममा हामी भेटेको थियौँ। विडम्बना उसलाई पहिले मैले होइन, मेरो साथीले याद गरेको थियो। बास्केटबलको कोर्टमा पसेको थियो ऊ, गोरो छाला भएको, कालो चस्मा लगाएको। मेरो साथीले फुसफुसाउँदै मलाई भने, कति सुन्दर है। यति बेला मैले उसको बारेमा धेरै सोच बनाउन सकिसकेको थिइनँ। म आफ्नै संसारमा व्यस्त थिएँ। त्यति याद छ, सम्झनाले मलाई त्यति मात्रै याद दिलाउन दियो। त्यसपछि म उसलाई प्राय कालीमाटी ट्रेड सेन्टरमा देखिरहन्थेँ। एउटा हातमा फोन, अर्को हातमा चुरोट हुँदै उसको। मेरो र मेरो साथी बीचको एउटा मूर्खतापूर्ण रित बनिसकेको थियो। उनी मलाई भन्थिन्, हेर त्यो केटाले हामीलाई हेर्छ कि हेर्दैन, अनि मलाई धकाल्ने गर्थिन् त्यो केटाले के गरेको छ भनेर चियो गर्न। त्यही त्यही बेला कहिलेकाहीँ हाम्रो आँखा चुत्थ्यो। ऊ को हो जान्ने उत्सुकतामा हामीले आफूभन्दा सिनियरलाई सोध्यौँ र थाहा पायौँ ऊ हामीभन्दा जुनियर रहेछ, ब्रिज कोर्सको लागि मात्र। त्यसपछि कुराहरू परिवर्तन हुन लागे। हामीलाई त्यसपछि उसको वास्ता लाग्न छोड्यो। त्यसपछि ऊ हाम्रो सम्झनाबाट टाढा हराइसकेको थियो, तर पनि त्यो फ्रेन्ड रिक्वेस्टले सबै कुराहरू ताजा गरिदियो र मैले अब भने उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ र यसपछि सुरु भयो वास्तविक कथा। त्यो वैशाखको 15 गते थियो 2081 साल, जब मैले उसको रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ। अनेस्टली मैले उसले टेक्स्ट गर्ला भन्ने कुरा सोचेको पनि थिइनँ। त्यसपछि सायद 1-2 घन्टापछि उसले मेसेज गर्यो, हाई। मैले रिप्लाई गरिहालेँ, हेलो। त्यसपछि साधारण प्रश्नबाट उसले सुरु गर्यो, तिमी कुन इयर कुन सेमेस्टरमा हो? र मेरो डेट अफ बर्थ पनि सोध्यो। ऊ मभन्दा 2 ब्याच जुनियर भए पनि अचम्मको कुरा चाहिँ 6 महिना मात्रै कान्छो थियो मभन्दा। बिस्तारै कन्भर्सेसन सिफ्ट हुन लाग्यो। ऊ मसँग फ्लर्ट गर्न लाग्यो र भन्न लाग्यो, म तपाईँलाई तिमी भनौँ? अनि मैले धेरै नसोचिकन भन्न लागेँ, हुन्छ। र त्यही दिनमा उसले मलाई हरेक सोसल मिडियामा एड गर्न लाग्यो। त्यसपछि केही कुराहरू अलिकति अनकम्फर्टेबल हुन लागे। ऊ मसँग एकदमै डर्टी र सजेस्टिभ वेमा कुरा गर्न लाग्यो पहिलो दिनदेखि नै। मलाई त्यो कुरा पटक्कै मन परेन। मलाई त्यस्तो कुराले केही डिस्टर्ब गर्यो, तर खै किन मैले त्यही पनि रिप्लाई गरिरहेँ। सायद त्यो कन्फ्युजन थियो वा क्युरियोसिटी, तर जे होस् म पोलाइटलाई हुने कोसिस गरिरहेँ। त्यसपछि मैले बुझ्दै बुझिनँ भन्ने कुरा राखेँ। एन्ड then he said, म बुझाउँछु नि। त्यसपछि हामी दैनिक रूपमा कुरा गर्न थाल्यौँ। हाम्रो कुराहरू बिहान, दिउँसो अनि साँझ यी प्रहरहरूमा भइरहन्थ्यो। यो एउटा कर्मकाण्ड जस्तै दिनदिनै चलिरहने। म उसको टेक्स्टहरू कुरिरहन थालेँ। हामीबीच एउटा रिदम बन्दै गइरहेको थियो। उसले मलाई हरेक दिनको ससानो डिटेलहरू सुनाउँथ्यो।
कस्तो महसुस गर्दैछ, ऊ के गर्दैछ। अनि म यी सब कुराहरू सुनेर आफूलाई स्पेसल महसुस गर्थेँ। मलाई लाग्थ्यो म उसको जिन्दगीमा केही खास छु अनि ऊ पनि मेरो जिन्दगीमा विशेष छ। बिस्तारै म पनि ओपन अप हुन लागेँ। मैले पनि आफ्नो दिनहरूको बारेमा, मेरो सोचहरूको बारेमा, मेरो ससाना कुराहरू उसलाई भन्दै जान थालेँ। जब कलेज फेरि सुचारू हुन लाग्यो, जब जब ऊ मलाई परबाट देख्थ्यो, हात हल्लाउँथ्यो र मलाई हेरेर मुसुक्क मुस्कुराउँथ्यो। त्यो सानो हावभाव पनि म नोटिस गर्थेँ। अनेस्टली एकदमै रमाइलो लाग्थ्यो। ऊ मेरो जुनियर थियो। म उसलाई आफ्नो किताबहरू दिने गर्थेँ। मलाई लाग्थ्यो यो सानो सपोर्ट हो उसको लागि। अनि हामी कनेक्टेड पनि हुन्थ्यौँ। तर बिस्तारै ममा पनि केही चेन्जेसहरू आएको मैले महसुस गर्दै थिएँ। मलाई लाग्न थाल्यो जब ऊ अरू कोही केटीसँग बोलेको देख्थेँ, मलाई ईर्ष्या जस्तो महसुस हुन थाल्यो। म यो बारेमा केयर नै गर्दिनँ, वास्ता गर्दिनँ भन्दा भन्दै पनि म वास्ता गर्न लाग्थेँ। म आफूले आफूलाई भन्थ्यो केही पनि होइन, किन बदर गरिरहेछस् आफूलाई? तर अह सक्दैन थिएँ। उसले बिस्तारै आफ्नो लाइफको कालो दिनहरूको बारेमा मलाई भन्न लाग्यो। उसले भन्न लाग्यो उसले कसरी आफ्नो गर्लफ्रेन्डलाई छोडिसकेपछि चुरोट खान थालेको थियो। त्यसपछि उसले गिफ्ट्सहरू अनि प्रेमहरू यी कुराहरूमा विश्वास गर्न छोडिसकेको थियो र भनेको थियो अब म कोही केटीलाई कुनै गिफ्ट दिन्न। यो कुरा सुनेर मलाई एकदमै नमजा लाग्यो। मेबी मैले आशा गरेको थिएँ कि उसले मलाई राम्रो ट्रिट गर्छ, अरूभन्दा फरक ट्रिट गर्छ। सायद म उमा केही विशेष देख्दै थिएँ वा म डिप हुँदै थिएँ। साथै उसले मलाई रोमान्टिक कुराहरू पनि भन्थ्यो। कहिले ऊ मलाई भेट्न चाहन्थ्यो। पहिलोपटक भेट्दा उसले मलाई कसरी चियरअप गर्ने भन्ने कुरा सुनाइरहन्थ्यो। उसले मलाई कस्तो सोच्थ्यो, कस्तो रूपमा हेर्थ्यो, त्यो जान्न बाँकी नै थियो। तर यी सब कुराहरू च्याटमा मात्र भएका थिए। ऊ कहिले पनि प्रत्यक्ष एकचोटि पनि आएन, एकचोटि पनि। अनि बिस्तारै मैले प्रश्न गर्न थालेँ कि यो सब के थियो। मैले मेरो साथीहरूलाई उसको बारेमा हरेक कुरा भन्न थालेको थिएँ। साथीहरूलाई हाम्रो च्याटहरू पनि देखाउँथेँ, सानो सानो डिटेल पनि सेयर गर्थेँ, किनकि त्यो पोइन्टमा ऊ मेरो पार्ट अफ डेली लाइफ भइसकेको थियो। अनि सबैजनाले मलाई सावधान गराउँथे, हेरै ऊ राम्रो केटा जस्तो देखिन्न। मलाई पनि त्यस्तो लाग्थ्यो, कहीँ न कतै डिप डाउन इनसाइड म रोकिन सक्दैन थिएँ। जति रेड फ्ल्याग देखे पनि मसँग बोलिरहन्थेँ। मलाई थाहा छैन यो एउटा आशा अनि भावनात्मक अट्याचमेन्ट हो खै के हो, तर म उसँग स्टिक भएर बसिरहेँ। अनि आउँछ एउटा शनिबार, उसले भन्थ्यो म तिमीलाई भेट्न चाहन्छु, प्लिज आउने सोमबार बिहान क्लास सुरु हुनुभन्दा अगाडि भेट। मैले भने हुन्छ। मेबी म भित्रको एउटा पार्टले उसँग भेट्नको लागि यो दिन कुरिरहेको थियो। अनि आइतबार अर्थात् शनिबारको भोलिपल्टै ऊ नराम्रोसँग झ्याप भयो, रक्सी पिएर मात्तियो अनि सोमबार बिहानै मेसेज गर्यो, सुन न मलाई हेडेक छ है। मैले भने ठिक छ, आज नभेटौँ, तिमी जहिले ठिक हुन्छ तब भेटौँला। तर उसले होइन ठिक छ, म भेट्छु नै भन्यो। मैले भनिरहेँ निरन्तर लगातार, तिमी ठिक छैनौ, it's okay, भयो नभेटौँ न। तर ऊ रोकिनेवाला थिएन। मैले हुन्छ भन्दै घरबाट निस्किएँ। म आधी बाटो पुगिसकेको थिएँ। फेरि उसको मेसेज आयो, हो तिमीले ठिक भनेको रहेछौ, हामी आज भेट्न सक्दैनौँ। न कुनै माफी न कुनै एक्सप्लेनेसन, जस्ट त्यति मात्र मेसेज। अनि यति पढ्ने बित्तिकै मलाई थाहा छैन कसरी मेरो आँखामा आँसुहरू टिलबिलाइसकेका रहेछन् र मेरो अनुमति बिना नै मेरो गालामा बग्न थालिसकेका रहेछन्। उसँग भेट्न नपाएर होइन, तर जब मैले बुझेँ कि म भित्रको एउटा कुरा जुन मेरो आत्मसम्मान होला सायद, त्यो भाँचिएको थियो। त्यसपछि मैले अब उसँग कहिले पनि नबोल्ने प्रण गरेँ। अब म शान्त बस्छु, ऊबाट टाढा रहन्छु, म आफ्नो पिसलाई प्रोटेक्ट गर्छु। तर मैले त्यस्तो गर्नै सकिनँ। बरु उल्टा म ऊ बाटामा गएँ, फेरि कनेक्ट हुनको लागि होइन, तर सोध्नको लागि। यो सबको प्रश्न किन किन तिमीले मलाई चाहन्छु भन्यौ भेट्नको लागि? अनि जब मैले पर्दैन भन्दाखेरि फेरि तिमी जबरजस्ती किन भेट्छु भन्यौ? किन मसँग झगडा गर्यौ कि भेट्नै पर्छ भनेर मात्र मलाई बिच बाटोमा अल्पत्र छोड्नको लागि? त्यसपछि ऊ एक्सप्लेनेसन दिन थाल्यो। भन्न लागि म फेन्ट भएको थिएँ, मेरो कन्ट्रोलमा थिएन यो कुराहरू, म बिरामी थिएँ। तर उसले मेरो रियल क्वेसनको एन्सर दिएन। मैले उसलाई पहिले नै नभेटौँ भनेको थिएँ, अगेन एन्ड अगेन उसलाई रेस्ट गर भनेको थिएँ। उसलाई मैले फोर्स गरेको थिइनँ भेट्नको लागि। उसले मलाई घरबाट निक्लिन भन्यो, उसलाई भेट्न आइज भन्यो। मलाई विश्वास दिलायो कि ऊ जसरी पनि आउँछ। तर अन्तिममा के भयो, म बाटोमा अल्पत्र परेँ। त्यसपछि ऊ ब्याक अफ गर्यो, मेरो एफर्टलाई रेस्पेक्ट पनि गरेन। त्यसपछि टाइम पास त्यतिकै बित्यो। मेरो दिमाग के भएको थियो, हामी यस्तोसँग चुरचुर हुँदा पनि त्यही मान्छेको पछि दौडिन्छौँ जो मान्छेले हर्ट गरेको हुन्छ। हामी प्रत्येक दिन अझै बोल्दथ्यौँ। बिस्तारै एउटा प्याटर्न बनिसकेको थियो, अलि डिस्टर्बिङ खाले। ऊ मलाई एकदम अप्ठ्यारोसँग कुरा गर्थ्यो अनि हराइहाल्थ्यो। म सधैँ भन्थेँ मसँग यसरी नबोल है। ऊ हरेकचोटि मलाई अनकम्फर्टेबल बनाउँथ्यो, तर पनि मैले ब्लक गरेको थिइनँ। मलाई अझ पनि थाहा छैन मैले किन त्यस्तो गर्न सकिनँ। मेबी कसैलाई गुमाउँछु भन्ने डर, वा मैले केयर गरेको मान्छे फेरि त्यो केयर पाउँदैन कि भन्ने डर। मेबी यो नर्मल थियो अर खै के हो। तर यो सब हुँदाखेरि मैले आफ्नो सेल्फ रेस्पेक्ट भने ध्वस्त पारेको थिएँ। दसैँ सुरु हुँदै थियो, हाम्रो 2 महिनाको भ्याकेसन हुँदै थियो। हामी ब्रेकमा पनि बोल्थ्यौँ, दिनैपछि हाम्रो कुराकानी हुन्थ्यो। कलेज सुरु भइसकेको थियो। एक साँझ कलेजमा एउटा प्रोग्राम हुँदै थियो। उनले मलाई भने, तिमी त्यहाँ बस है, म आउनेछु। मैले नाइ नाइ, मलाई भिडदेखि डर लाग्छ भने। भिडभाडमा मेरो हातखुट्टा काम्छ, म त्यस्तो ठाउँमा बस्न सक्दिनँ। मैले यति भन्दा उसले जवाब दिइसकेको थियो, म त्यहाँ आउँछु क्या, तिमी काम डाउन भएर बस, म तिमीलाई सम्हाल्छु। मैले उसको विश्वास गरेँ। त्यो दिन हाम्रो क्लास 11 बजे सकिसकेको थियो, प्रोग्राम 4 बजे मात्र हुन्थ्यो। अनि त्यो समय के गरेर बिताउने? त्यसपछि म मेरो साथीहरूसँग पिमबहाल गएँ। 1 बजीतिर उसले मेसेज गर्यो, कहाँ छौ? पिमबहाल। ओके, म तिमीलाई लिन आउँछु। त्यसपछि म कुरेँ कुरेँ कुरेँ, न ऊ आयो, न उसको मेसेज आयो, न एक्सप्लेनेसन आयो। त्यसपछि म घर गएँ। त्यसपछि मैले स्न्यापच्याट खोलेँ अनि साथीहरूको स्टोरी हेरेँ। ऊ त्यहाँ थियो, स्टेजमा हाँसिरहेको, झुमिरहेको, रमाइरहेको। अनि म मूर्ख जसरी एक्लै छोडिएँ। मैले उसलाई सोधेँ, किन नआएको तिमी मलाई लिन? उसले भन्यो, मेरो एक्सिडेन्ट भयो। उसले च्यातिएको ज्याकेट र प्यान्ट देखायो। यस, ऊ साँच्चैको लडेको रहेछ अनि ठिक पनि रहेछ। ऊ एक्टिभ थियो, ऊ त्यहाँ थियो अनि पोस्ट गरिरहेको थियो, तर ऊ मलाई एउटा टेक्स्ट पनि गरिरहेको थिएन, मलाई कुनै खबरै गरिरहेको थिएन। मैले त्यो पीडालाई पनि पिएँ, मेरो आँसुलाई थामेँ अनि भने it's okay. तर भारिलो मुटु लिएर मैले आफूले आफूलाई सम्हालेँ फेरि एकचोटि। त्यसपछि मैले उसलाई अब मेसेज गर्दिनँ भनेर बसेँ। अनि उसको एउटा रुटिन बनेको थियो, प्रमिस गर्ने अनि हराउने। अब फेरि ऊ मलाई जनवरी 17 बोलाउँदै थियो, भेट न भनेर। मैले हुन्छ भने, तर मेरो मनमा अझै पनि थियो एक्सपेक्टेसन नराखै भनेर। तर पनि अलिकति अप्ठ्यारो फिल पनि थियो र केही फरक पनि। उसले मलाई कलेज बाहिरको चोकमा आऊ भनेको थियो। म त्यहाँ पुगेँ, उसलाई देखेँ परबाट। ऊ आफ्नो डियो स्कुटरमा मलाई कुरिरहेको थियो। त्यो मोमेन्टमा केही कुरा भयो। म मेरो हार्टबिट मजाले सुनिरहेको थिएँ। म उसको नजिक पुगेँ। ऊ मलाई भन्दै थियो, बस, मात्र बस। त्यति शब्द पनि मेरो लागि ठुलो भयो। त्यो मोमेन्ट मेरो लागि स्पेसल भयो। मेरो जिन्दगीको पहिलो डेट कसैसँग। हामी अफिसियली कमिटेड त थिएनौँ, तर केही भइरहेको महसुस भइरहेको थियो। केही कुरा जुन कुरा मैले वर्षौँदेखि चाहेको थिएँ, केही कुरा रियलमा होस् भन्ने। म उसको पछाडि बसेँ। ऊ स्कुटर स्टार्ट गर्न लाग्यो। ऊ मलाई दुईवटा अप्सन दिँदै थियो, पशुपति कि गोदावरी। मैले गोदावरी भने। मेबी मलाई अलिकति धेरै समय बिताउनु थियो, मेबी because मलाई केही पिसफुल चाहिएको थियो। योपालि भक्तिभन्दा पनि मलाई आनन्दको साथ चाहिएको थियो। हामी गोदावरी गयौँ। म अझ सरप्राइज हुँदै थिएँ। उसले आफ्नै पैसाले टिकट किन्यो। अनौठो लाग्यो, किनकि त्योभन्दा अघि जे काममा पनि मलाई खर्च गर्नलाई तिर भन्थ्यो, तर त्यो दिन ऊ आफै तिर्दै थियो। म एक एक कुरा नोटिस गर्दै थिएँ। जब हामी भित्र छिर्यौँ, मेरो मुटु जोडसँग धड्किएको थियो। स्पेसली त्यो बेला जब ऊ मेरो हात पक्र्दै थियो पहिलो पटक। यस्तो मलाई कसैले पनि कहिले गरेको थिएन। मैले यस्तो अनुभूति कहिले पाएको थिइनँ। हामी बिस्तारै अगाडि पाइला चाल्दै थियौँ। अचानक उसले ऊ त्यहाँ जाउँ भनेर एउटा ठाउँमा लिएर गयो। त्यो देख्दा अलिकति प्राइभेट देखिन्थ्यो। मैले हुन्छ भने। लाग्यो त्यहाँ केही कुरा सुन्दर छ, कुनै भ्यू पोइन्ट जस्तो वा कुनै फ्लावर वा केही एकान्त ठाउँ। जब हामी त्यहाँ पुग्यौँ, उसले मलाई त्यहाँ बस्न भन्यो। मलाई त्यहाँ बस्नु उचित लागिरहेका थिएन। त्यो बढी नै प्राइभेट थियो, एकदम शान्त पनि। मलाई मेरो छातीमा अनि मेरो शरीरमा केही नराम्रो भए जस्तो महसुस भयो। म केही प्रोसेस गर्नुभन्दा अगाडि नै उसले मेरो अनुहार आफ्नो हातले च्याप्प समाइसकेको थियो र बिस्तारै ऊ मलाई किस गर्दै थियो, मलाई नसोधिकन वा के भयो मैले जानकारी नपाइकनै। हामीबीच केही कुरा भएकै थिएन, कुनै इमोसनल बिल्डअप नै भएको थिएन, मात्र चुपचाप थियो। अनि ऊ मलाई चुम्बन गर्दै थियो। मैले उसलाई भने स्टप it, तर उसले रोकेन। उसले मेरो पेटको दाहिने भागमा पक्रियो र फेरि सुरु गर्यो मलाई चुम्बन गर्न। म फ्रोज भएँ। यो मेरो जीवनको पहिलो पल थियो जहाँ कसैले मलाई छोएको थियो अनि चुम्बन गरेको थियो। मलाई कुनै पनि जादुमय महसुस भएन। मलाई डर लाग्यो। म कन्फ्युज थिएँ। मबाट केही कुरा खोसिए जस्तो, मैले बाँडेको होइन, आफै लिएको जस्तो।
म अझै पनि क्लियरली याद गर्छु त्यो कुरा। किस गर्दा गर्दै मैले आँखा खोलेको थिएँ। म त्यो कुरालाई इन्जोय गर्दै थिएँ, त्यो भएर होइन, म त्यो कुरालाई सही मानिरहेको थिइनँ। त्यस कारणले मेरो हृदय, मेरो दिमाग सही ठाउँमा थिएन। जब उसले मैले आँखा खोलेको थाहा पायो, त्यसपछि आँखा बन्द गरेर भन्यो, एज if म कुनै राम्रो मोमेन्टलाई बिगार्दैछु। र उसले अझ भन्न लाग्यो, तिमी पनि केही गर न। लाग्थ्यो कि मैले पनि उसलाई केही दिनुपर्नेछ। मेरो मौनता नै उसको लागि अप्रुभल हो जस्तो। म त्यहाँ हुनु, ठिङ्ग खम्बा जस्तै उभिनु, अनस्योर्ड हुनु त्यसको लागि काफी थिएन। म त्यहाँ थिएँ तर त्यहाँ थिइनँ। म जस्ट फ्रोज थिएँ। म उसलाई किस गरिरहेको थिइनँ किनकि म गर्न चाहँदैन थिएँ। म अझै प्रोसेस गरिरहेको थिएँ के भइरहेको छ, अब के हुन्छ भनेर। त्यो रोमान्स थिएन, त्यो प्रेसर थियो। त्यो कसैको लागि फ्यान्टासी थियो भने कसैको लागि फ्रिज हुने मोमेन्ट थियो। मलाई त्यस बखत म सेफ छु जस्तो लागेन, म सानो छु जस्तो लाग्यो, निरीह। ऊ मलाई हेर्दै थियो र भन्न लाग्यो, तिमी किन रिसाएको? मैले केही पनि भनिनँ, किनकि मैले केही पनि भनिनँ। Not because मलाई केही पनि भन्नु थिएन वा म रिसाएको थिइनँ, किनकि म उसलाई निराश पार्न चाहँदैन थिएँ। त्यति हुँदा पनि म उसको मुड स्पोइल गर्न चाहँदैन थिएँ, त्यस कारणले चुप बसेँ। यो हाम्रो फर्स्ट डेट थियो, त्यस कारणले मैले कुनै अभद्र व्यवहार गरिनँ। हामीले गोदावरी छोड्यौँ र फर्कियौँ। हामी दुवैजना भोकाएका थियौँ। त्यसपछि हामी झम्सिखेलको ओ my chicken भन्नेमा रोकियौँ र पिज्जा खान लाग्यौँ। बल्ल म अलिकति कम्फर्ट हुन थालेँ। मेबी त्यो पब्लिक प्लेस थियो, मेबी मैले राम्रोसँग सास फेर्न पाएको थिएँ। त्यसपछि उसले मलाई पिमबालको तेवाना क्याफेमा लिएर गयो। त्यो क्याफे मेरो लागि परिचित थियो, धेरै मेमोरीहरू थिए त्यो क्याफेमा। मेरो लागि त्यो सेफ अनि रिल्याक्स ठाउँ थियो। तर त्यहाँ पनि ऊ मेरो शरीरमा हात हाल्दै थियो। फेरि म अनकम्फर्टेबल हुँदै थिएँ। मलाई कसरी रियाक्ट गर्ने नै थाहा थिएन। मलाई उसलाई अक्वर्ड फिल नगराइकन कसरी नाइ भन्ने नै थाहा थिएन। म फ्रोज भएर बसिरहेँ। ढिलो भइसकेको थियो, घर जाने कुरा भयो। मलाई आरएनएसीमा छोडिदियो भने, तर उसले म तिमीलाई घर पुर्याइदिन्छु भन्यो। मैले नाइ, म आफै जान्छु भने, किनकि म डराएको थिएँ। तर उसले मानेन, उसले मलाई घरसम्म छोडिदियो। तर अनौठो, उसले मलाई त्यति गर्दा पनि मैले आफैलाई स्पेसल महसुस गरेको थिएँ। त्यति सबै हुँदा पनि मेरो हृदयको एउटा सानो कुनाले भन्दै थियो, एटलिस्ट उसले मसँग टाइम त बितायो। केही क्षणमा उसको मेसेज आयो, तिमीलाई आज कस्तो लाग्यो? मलाई थाहा थिएन मेरो एन्सर कस्तो हुनुपर्छ। त्यहाँ यस्तो मोमेन्टहरू पनि थियो जहाँ म अनकम्फर्टेबल थिएँ, कन्फ्युज थिएँ र खुसी पनि थिएँ। केही यस्ता मोमेन्टहरू थिए जुन मैले कुरिरहेको थिएँ, जुन म हेर्न चाहन्थेँ, भ्याल्यु गर्न चाहन्थेँ र सम्झिन चाहन्थेँ। र उसले भन्न लाग्यो, म तिमीलाई केही सिरियस भन्न चाहन्छु। मैले जवाफ दिएँ, ओके, प्लिज टेल मी। उसले भन्यो, I love you, will you be my girlfriend? मैले एकछिन पनि नसोचिकन लेखिदिएँ, yes, no hesitation, no second thought. Just मेरो हृदयले त्यो सुन्न चाहन्थ्यो। मलाई यो पनि मतलब भएन केही घन्टा अगाडि म कति अनस्योर थिएँ उसको बारेमा। त्यो मोमेन्टमा मैले आफूलाई कन्भिन्स गरेँ कि सबै कुरा ठिक हुन्छ। मलाई लाग्यो यो पटक ऊ सिरियस छ। केही दिनहरू बित्दै गए। त्यसपछि उसले मलाई दुईचोटि भेट्न बोलायो। पहिलोचोटिमा उसले मलाई किस गरेन। दुईचोटि नै उसले मलाई पिमबालमा लग्यो। अब त्यो ठाउँ हाम्रो लागि डिफल्ट स्पट भइसकेको थियो।
हाम्रो रुटिन ठाउँ। इभन पब्लिक प्लेसमा पनि ऊ मलाई छुन्थ्यो, मेरो पछाडि, मेरो शरीरमा, मेरो कम्मरमा। मलाई अनकम्फर्टेबल फिल भए पनि त्यो बिन्दुसम्म उसले मलाई यस्तो कन्भिन्स गरिसकेको थियो कि मेरो हृदयलाई त्यो कुरा ठिक हो, it's okay भन्ने भइसकेको थियो। म भन्थेँ, ठिकै छ, let him touch me, I love him. As if love भनेको सरेन्डर हो, एज if comfort बिना नै छुनु भनेको पनि पार्ट अफ गर्लफ्रेन्ड बन्नुको एउटा दायित्व हो, एज if मैले नो भन्नु नै सेल्फिस हुनु हो। बिस्तारै मैले मेरो डिस्कम्फर्टलाई सुन्न छोडिदिएँ। मलाई लाग्यो मानिसहरू प्रेममा यस्तै गर्छन्। ती सम्पूर्ण कुराको बावजुद पनि, त्यो कन्फ्युजन, त्यो डिस्कम्फर्ट, त्यो वेटिङ, ती सम्पूर्ण कुराहरूको बावजुद पनि एउटा पोइन्ट मैले जहिले सम्झिरहेँ। त्यो पोइन्ट जुन मलाई जेन्युनली स्पेसल फिल हुन्थ्यो, त्यो पहिलो र अन्तिम समय। हामी तेवाना क्याफेमा बसिरहेका थियौँ। उसले मलाई हेऱ्यो र भन्यो, आँखा चिम्म गर अनि हात अगाडि बढाऊ। म एकछिनलाई हच्किएँ, तर आफ्नो हात अगाडि बढाएँ। आँखा खोलेँ अनि बिस्तारै मेरो हातमा केही कुरा परे जस्तो लाग्यो। उसले आँखा खोल्न भन्यो। बिस्तारै आँखा खोलेर तल हेरेँ, त्यहाँ अमला थियो। मेरो लागि वाह, मलाई त्यो मोमेन्ट पनि सुन अनि हिराभन्दा बढी कुरा पाएको जस्तो भयो, किनकि उसले मलाई केही दिएको थियो पहिलोपटक। पैसा होइन, कुनै छुवाई होइन, कुनै प्रेसर होइन, तर केही बहुमूल्य, सानो भए पनि मायाले दिएको जस्तो अमूल्य। मेरो आँखा आँसुले भरिएका थिए। मैले के पाएँ भन्ने कुरालाई होइन, मेरो लागि त्यो कति मायने राख्छ भन्ने कुराले पहिलोचोटि मैले रेस्पेक्ट महसुस गरेको थिएँ। तर बिस्तारै त्यो धम्लिँदै जान थाल्यो। अब ऊ मलाई बिस्तारै फोन गर्न कम गर्दै थियो, मलाई भेटौँ पनि भन्दैन थियो। हामी यस्तो मात्र टेक्स्ट गर्थ्यौँ जुन इमोसनलेस हुन्थे, सुक्खा अनि दूरी भएको। म भन्थेँ, म तिमीलाई भेट्न चाहन्छु, त्यसको लागि फाइट पनि गर्थेँ। ऊ मलाई भन्थ्यो, म स्कुटर चलाउनै मिल्दैन हेर न। म भन्थेँ, के भएन, म हिँड्न तयार छु नि, म जस्ट तिमीसँग हुन चाहन्छु। एक दिन उसले हुन्छ भेटौँ भन्यो। हामी कलेज नजिकै भेट्यौँ, रवि भवन। त्यस ठाउँमा मेरा धेरै अनगिन्ती सम्झनाहरू थिए। सुरुमा सबै कुरा नर्मल लाग्दै थियो। उसले आफ्नो ज्याकेट खोल्यो। मलाई लाग्यो सायद गर्मीको कारणले उसले ज्याकेट खोल्दैछ। त्यसपछि उसले आफ्नो प्यान्टमा ऱ्याप गर्यो अनि मलाई थाहा थिएन के हुँदैछ। बिस्तारै ऊ मलाई फेरि किस गर्न लाग्यो। यसपटक मैले उसलाई किस गर्न दिएँ। बिस्तारै ऊ मलाई नजिक तान्दै थियो र मेरो हात फोर्सफुल्ली उसको प्राइभेट पार्टमा लग्दै थियो। मैले आफ्नो हात हटाएँ, तर उसले फेरि मेरो हात समातेर बेसरी तान्दै उसको प्राइभेट पार्टमा मेरो हात राख्न खोज्दै थियो। उसले जिप खोल्यो अनि यो पटक भने उसले आफ्नो हात मेरो प्राइभेट पार्टमा लगी छाड्यो र मलाई हस्तमैथुन गर्न लगायो। मेरो दिमाग पुरै सटडाउन भइसकेको थियो। म रुँदै थिएँ, तर बेसरी होइन, नचिच्याइकन। यो यस्तो रुवाई थियो जहाँ आवाज आउँदैन थियो, तर आत्मा चकनाचुर हुन्थ्यो, जुन रुवाई कसैले सुन्न सक्दैन थियो। उसलाई थाहा थियो म रोइरहेको छु, उसले देखिरहेको थियो, तर उसले मेरो इमोसनलाई कर्नर गरिदियो, मेरो आँसुलाई इग्नोर गरिदियो अनि उसले मलाई त्यही गर्यो जो ऊ चाहन्थ्यो। त्यसपछि ऊ मेरो लुगाहरू खोल्न थाल्यो र मेरो छातीलाई बेसरी पक्रियो। म सास फेर्न सकिरहेको थिइनँ। त्यो प्यासन थिएन, अब अग्रेसन थियो, अफेक्सन थिएन, असल्ट थियो। उसले जे जे गर्न चाहन्थ्यो सबै कुरा गर्यो र अन्तिममा मेरो हातमा उसले आफ्नो वीर्य स्खलन गर्यो। म त्यहाँ फ्रोजन उभिरहेको थिएँ, इम्टी, स्याटर्ड। त्यसपछि उसले एउटा पठाउ बुक गर्यो घर जानको लागि। मलाई याद छ उसले ड्राइभरलाई भन्न लाग्यो, प्लिज बिस्तारै चलाउनु है। त्यो बेला लाग्यो ऊ मेरो केयर गर्दैछ। मलाई लाग्यो यति सबै भएपछि पनि ऊ अझ जेन्टल छ। तर म भित्रको मैले फेरि केही भन्दै थियो। मेबी ऊ त्यो मोमेन्टलाई अझ लामो खिच्दै थियो। मानव ऊ अझ अतृप्त थियो। ऊ कन्सर्न थिएन, तर उसलाई अझ त्यो भोक थियो। फेरि पनि मैले मेरो गटलाई इग्नोर गरेँ। मैले आफ्नो अन्तरावाजलाई दबाएँ जो मलाई प्रोटेक्ट गर्न खोजिरहेको थियो। तर मलाई विश्वास नै थिएन, जसलाई म माया गरिरहेको छु, जसलाई म एकदम ट्रस्ट गर्छु, ऊ मलाई यसरी हर्ट गर्छ भनेर, अनि मलाई फेरि यसरी केही काइन्ड बिहेभियर पनि गर्छ भनेर पनि लागिरहेको थिएन। घरसम्मको यात्रा साइलेन्ट थियो अनि म पनि, तर म भित्र केही कुरा कराइरहेको थियो, चिच्याइरहेको। त्यसपछि म घर पुगेँ। फोन बज्यो, साथीको थियो। सोध्यो, कस्तो भयो त डेटिङ? मैले भन्न सकिनँ, सत्यता बोल्न सकिनँ, त्यस कारणले फिल्टर गर्दै बोलेँ। मैले मेरो पीडा, प्रेसर अनि आँसु सबै कुरा हटाएँ र भने, एकदमै राम्रो थियो। मैले झुटो कथा बनाएँ, म ठिक छु भन्ने, तर भित्रभित्रै म काँपिरहेकी थिएँ। एकचोटि उसले मलाई भनेको थियो, कसैले उसको बहिनीलाई घुरेर हेर्दा उसलाई कस्तो आगो बलेको थियो। मैले अरू केही सोच्न सकिनँ, मात्र त्यो मोमेन्ट याद गरेँ जुन मोमेन्ट उसले मलाई आज रवि भवनमा दिएको थियो। कि त्यो ठिक थियो? म पनि कसैको छोरी होइन र, कसैको बहिनी होइन र? तर म त्यहाँ चुपचाप बसेँ। म चुपचाप बसेँ किनकि म हर्ट भएको थिइनँ। होइन, म भएको थिएँ, म हर्ट भएको थिएँ, तर त्योभन्दा ठुलो म डराएकी थिएँ। म डराएकी थिएँ यदि म बोलेको भए ऊ रिसाउँथ्यो होला, उसलाई रिस उठ्थ्यो होला। हामी लङ ग्यापपछि भेट्दै थियौँ, त्यस कारणले पनि म त्यो क्षण बिगार्न चाहन्थिनँ, त्यस कारणले डराएँ। केही दिनको अन्तरालपछि उसले मलाई फेरि मेसेज गर्यो, भेटौँ न। म फेरि उत्सुक भएँ। ऊ मलाई भेट्नलाई डियो स्कुटरमा आयो। म खुसी थिएँ, एकदमै खुसी। मैले उसलाई टाइटली हग गरेँ। त्यो मोमेन्ट मलाई रिलिफ जस्तो भयो, केही रमाइलो अनि आनन्दमय। जाउँ, कहीँ टाढा जाउँ, उसले भन्यो। मैले उसलाई विश्वास गरेँ। मलाई लाग्यो ऊ मसँग समय बिताउन चाहन्छ, ऊ मलाई मिस गर्दैछ। तर बाटोको बिचमा केही कुरा परिवर्तन भए। ऊ हतारमा देखिन्थ्यो। बिस्तारै उसले स्कुटर एक ठाउँमा मोड्यो, त्यो ठाउँ जहाँ मलाई हन्ट भएको थियो, रवि भवन। अनि फेरि त्यही कुरा भयो। ऊ मलाई केही मिठा कुरा गर्न वा केही भन्न, केही केयर देखाउनु भन्दा पनि सिधै त्यही काम गर्न अग्रसर भइहाल्यो। म मान्छे होइन जस्तो, एउटा शरीर मात्र जससँग जे पनि गर्न मिल्छ। हामी एकअर्कासँग भएको आधा घन्टा पनि भएको थिएन, कुनै कन्भर्सेसन थिएन, कुनै न्यानोपन थिएन, जस्ट मौनता अनि प्रयोग। मेरो दिमाग फेरि सटडाउन भयो।
म भित्रको एउटा पार्ट अझै पनि कुरिरहेको थियो। त्यसपछि केही काइन्ड वर्ड बोल्छ भनेर, मेरो हात समात्छ भनेर, मलाई राम्रो फिल गराउँछ भनेर, तर त्यस्तो केही पनि भएन। आफ्नो काम सकेपछि उसले मलाई हेऱ्यो र भन्यो, घर जाउँ। एकदम क्याजुअल्ली, एकदम इजिली। म सक्ड भएँ। हामी भेटेको 30 मिनट भएको थियो। म उसलाई हग गर्दै थिएँ फुल हार्टले। अहिले हेर, उसले मलाई छोड्दैछ फेरि पनि। त्यो दिन उसले मलाई त्यहीँ छोड्यो र म एक्लै घर गएँ, हेभी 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 हार्ट लिएर। अनि हाम्रो बोर्ड एक्जाम आयो। हेरौँ न अचम्मको कुरा, म अझै पनि उसँग बोल्दै थिएँ। ऊ मलाई केही भएको छैन जस्तो गरेर कुरा गर्थ्यो। नो सरी, कुनै क्षमाभाव छैन, कुनै याचना छैन। मलाई कस्तो भयो होला, म कसरी टुटेँ होला, त्यो उसलाई केही मतलब थिएन। अनि म रिप्लाई पनि केही भएको छैन जस्तो गरेर दिइरहेको थिएँ, because साँचो कुरा फेस गर्नुभन्दा केही भएको छैन भनेर प्रिटेन्ड गर्नु सजिलो लाग्यो मलाई। जसलाई मैले माया गर्थेँ ऊ मलाई फेरि माया गर्दैन थियो जसरी म उसलाई माया गर्थेँ। कलेज सुरु भयो, तर कुराहरू सामान्य भएनन्। म उसँग भेट्नको लागि झगडा गरिरहन्थेँ। उसँग एउटै कारण हुन्थ्यो, म बिजी छु, अहिलेलाई क्यान्सल गरौँ, मेबी भोलि भेटौँ। प्रत्येक पटक ऊ त्यही भन्थ्यो अनि म प्रत्येक पटक कुरिरहन्थेँ। हरेकचोटि म विश्वास गरिरहन्थेँ। एक बिहिबार हामी भेट्ने भयौँ, तर त्यो दिन पानी पर्न सुरु भयो र उसले मेसेज गर्यो, मसँग रेनकोट छैन, मैले ल्यापटप बोकेको छु। त्यो पढेर रुन मन लाग्यो, because फेरि उसले मलाई कुराएर राखेको छ। सायद मैले धेरै त मागेको छैन नि, म जस्ट आफूले माया गर्ने मान्छेलाई हेर्न चाहन्छु। म कलेजमा थिएँ, नर्मल भएको एक्ट गर्दै थिएँ। 5 मिनटपछि उसले फोन गर्यो र भन्यो, त्यहीँ आऊ जुन ठाउँमा पहिला हामी हुन्थ्यौँ। उसले मलाई पहिले लगिराख्ने ठाउँमा बोलायो। त्यसपछि भने मलाई खुसीले गदगद लाग्यो, एटलिस्ट भेट्न त पाउँछ। पानी परिरहेछ तैपनि उसले मलाई फोन गर्यो। उसले मलाई भेट्न बोलाएकोमै म खुसी थिएँ। म त्यो दिन कहिले पनि बिर्सिदिनँ, किनकि विशेष पनि थियो त्यो दिन र ट्रमाटिक पनि। मलाई लाग्यो विशेष यो कारण कि मलाई लाग्यो हामी केही कुरा राम्रो बनाउँदैछौँ, र ट्रमाटिक यस कारणले पनि कि त्यो हाम्रो लास्ट मिट थिएन। तर कारण यो थियो कि ऊ स्कुटरको पछाडि थियो। पानीको छिट्टाले हामीलाई हान्दै थियो। यस्तो घनघोर पानी परिरहेको थियो। तर पहिलोचोटि म डराएकी थिइनँ। मलाई म बिरामी हुन्छु जस्तो लागेको थिएन। मलाई मान्छेले के भन्छ भन्ने पनि लागेको थिएन। उसले मलाई पहिले पनि धेरैचोटि हर्ट गरिसकेको थियो। हरेक कुराहरू मौन थिए। लाग्थ्यो सारा संसार गायब भएको छ। म केवल उसलाई मात्र सेन्स गर्न सक्थेँ अनि मलाई, हामी दुईजनालाई अनि यो मोमेन्टलाई बल्ल माया जस्तो महसुस हुँदै थियो। यदि यो होइन भने पनि माया नै हो जस्तो लाग्थ्यो। त्यस कारणले पनि अब हर्ट हुने पालो आउँदै थियो, किनकि हामी कुनै मोमेन्टहरू रियल मान्छौँ, सत्य मान्छौँ, जुन छेड दिने मान्छेहरू कहिले सत्य थिएनन्। त्यस दिन उसले मलाई बगैँचामा लिएर गयो। अलि अनौठो महसुस भइरहेको थियो। रवि भवन जस्तो, पिमबहाल जस्तो, त्यस्तो केही होइन, न अँध्यारो न हतार, जस्ट काम डाउन। हामी बिस्तारै हिँड्दै थियौँ, सुस्त कुरा गर्दै। एकछिन सबै मोमेन्ट सफ्ट लाग्न थाल्यो, नरम अनि कोमल।
बिस्तारै खेल्दै खेल्दै मैले उसको ज्याकेट लिएर लगाएको याद छ। त्यति ओढ्दा पनि मैले घर पाएँ जस्तो महसुस भयो। म त्यो मोमेन्टलाई फ्रिज गर्न चाहन्थेँ, मात्र ऊ, म अनि अरू केही पनि चाहिँदैन थियो। But then still sitting beside me, ऊ आफ्नो फोन चलाउँदै थियो, गेम खेल्दै थियो। म उसको फुल अटेन्सन चाहन्थेँ, म मात्र उसलाई चाहन्थेँ, हामी भएको मोमेन्ट चाहन्थेँ र भने जाउँ पिम्बाहाल, कुनै प्राइभेट ठाउँमा। तर उसले चाहेको प्राइभेट कुराको लागि होइन। म उसलाई हग गर्न चाहन्थेँ, उसको निधारमा चुम्न चाहन्थेँ, उसलाई बिस्तारै हेर्न चाहन्थेँ र भन्न चाहन्थेँ, तिमी मेरो लागि धेरै खास छौ। म उसलाई मेरो बच्चालाई जस्तो होल्ड गर्न चाहन्थेँ, किनकि मेरो हृदय मायाले भरिएको थियो। हामी त्यहाँ पुग्यौँ। जब हामी त्यहाँ पुग्यौँ, सबै कुरा परिवर्तित भइदिए। फेरि उसले मलाई नसोधिकनै आफ्नो जिप्पर खोल्यो। उसले मलाई पहिले जे गर्थ्यो त्यही गर्न लगायो, जुन कुरा मेरो लागि कहिले पनि स्वीकार्य थिएन। ऊ मलाई छुन लाग्यो, मेरो छाती, मेरो स्तन फेरि समाउन लाग्यो। म यो पनि भन्न सक्दिनँ थिएँ कि म यो कुरालाई कति घृणा गर्छु। ऊ मेरो फिलिङ्स, मेरो दायरा, मेरो शरीर केहीको पनि मतलब राख्दैन थियो र राखेन पनि। म केवल उसको अँगालो चाहन्थेँ, म केवल उसलाई माया जताउन चाहन्थेँ, म केवल उसको माया चाहन्थेँ। तर उसले त्यो देख्न सकेन। मेबी उसले त्यो कुराको वास्तै गर्न सकेन। त्यो बेलामा मैले मभित्रको म गुमाइसकेको थिएँ। म त्यो बेलामा कम्प्लिटली डिफ्रेन्ट पर्सन भएको थिएँ। उसले जे चाह्यो मैले त्यो गर्न थिएँ। म यसको लागि ओके थिएँ, त्यसकारण होइन, यसकारण कि मेबी मैले सोचेँ माया यस्तै हुन्छ। मलाई लाग्यो म उसको हुँ, जस्तै कि कुनै सम्पत्ति, जस्तो कि उसले प्रयोग गर्न सकोस्, उसले छुन सकोस् अनि मलाई साइलेन्स गराउन सकोस्। म क्वाइट बसेँ, उसलाई हरेक लाइन क्रस गर्न दिएँ अनि मैले आफैलाई भने it's okay, ऊ मलाई माया गर्छ अनि म उसलाई। तर सत्य यो थियो, म मायामा अन्धो भएको थिएँ, यति धेरै अन्धो कि मैले आफैले आफैलाई देख्न सक्दैन थिएँ। त्यो दिनपछि हामी कहिले पनि भेटेनौँ। ऊ मलाई कसरी कान्छु भन्ने गर्थ्यो, साधारण शब्द तर क्लोजनेसले भरिएको, जुन शब्दले मेरो हृदय सधैँ पखाल्छ। पहिले त्यो शब्द मिठो लाग्थ्यो, लाग्थ्यो म उसको संसारमा खुलिएको छु, म उसँग रमाउँछु, हाँस्छु। म उसलाई भन्थेँ, यदि म कान्छु हो भने जेठो को हो त? ऊबाट सिल्ली एन्सर रेस्पेक्ट गर्थेँ, केही कुराले मलाई हँसाओस्। तर ऊ भन्थ्यो, त्यसो भने तिमी जेठो बन नि त, म कान्छु खोज्छु। म हाँस्थेँ मात्रै। मलाई लाग्थ्यो हार्मलेस हुन्छ, अर्को कुनै एउटा जोक्स हो यो। तर त्यो बेलामा पनि उसले मलाई देखाइरहेको थियो कि म कति टेम्पोररी छु उसको लाइफमा, कि म साँच्चै उसको लागि कान्छु होइन, मात्र एउटा मान्छे जोसँग समय बिताउन सकोस्, जसलाई सजिलै छोड्न सकियोस्, आफ्नो इच्छाहरू पुरा गरेर समय व्यतीत गर्न सकोस्। अब ती वाक्यहरूले छुट्टै माइने राख्छ। अब त्यो जोक्स हुन सक्दैन। त्यो एउटा कन्फेसन थियो जुन ह्युमरको रूपमा लुकेको थियो। ऊ मलाई रिप्लेस गर्न रेडी नै थियो। म उसले मेरो नाम कसरी लिन्थ्यो हरेक कुरा याद गर्थेँ। म उसँगको हरेक राइड्सहरू याद गर्थेँ। प्रत्येक हावाको स्पर्श मेरो अनुहारमा आएको याद गर्थेँ। ऊ बाइक चलाउँदा तिमी मलाई कहाँ लाँदैछौ भनेर सोध्थेँ, केही फन्नी वा स्विट एन्सर दिन्छ होला भनेर। तर उसले मलाई भन्थ्यो, रिङ रोडमा जहाँ इन्डिया जाने बस रोक्छ म त्यहाँ लगेर तिमीलाई बेचिदिन्छु। म हाँस्थेँ।
म सधैँ हाँस्थेँ। मलाई लाग्थ्यो त्यो एउटा जोक्स थियो, सायद कपालहरू यस्तै भन्छ, but inside part of me would shrink. त्यहाँभित्र केही कुरा लुकेको थियो, फुलको गुच्छाभित्र लुकेको काँडा जस्तै। मैले कहिले पनि भनिनँ भित्रबाट, तर साह्रै दुखाउँथ्यो मलाई। मलाई थाहा थियो भित्रबाट ऊभित्रको कुनै पनि पार्टले मलाई सिरियसली लिँदैन थियो। उसले मलाई जतिखेर पनि छोड्न सक्थ्यो, तर म उसँगको क्षणहरू सम्झिरहन्थेँ। ऊ मलाई छोड्ने हरेक कुरामा जोक्स गरिरहन्थ्यो। हाम्रो सम्बन्ध दिनदिनै गिर्दै थियो, झन् खत्तमभन्दा खत्तम हुँदै थियो। सम्बन्धको मिठास केही पनि बाँकी थिएन। म भनिरहन्थेँ उसलाई, can we meet? उसँग सधैँ बहानाहरू हुन्थ्यो, मेरो मिटिङ छ, एकदम बिजी छु। यद्यपि मेरो हृदयभित्रबाट टुटे पनि म कहिले पनि फोर्स गर्दैन थिएँ। म सधैँ सुन्थेँ उसको कुरा र एक्सेप्ट गर्थेँ, स्वीकार्थेँ। Because deep down I was very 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 hurt. Until one day I couldn't take it anymore. मेरो फ्रस्ट्रेसन अनि एङ्गरमा मैले उसलाई भने, यदि तिमी आज भेट्दैनौ भने यो हाम्रो सम्बन्धको अन्तिम दिन हुनेछ। उसले जवाफ दियो, म बिजी हुनेछु, सरी, म भेट्न सक्दिनँ। त्यसो भने छुट्यौँ। त्यो कन्भर्सेसनपछि मैले उसलाई तुरुन्तै ब्लक गरिदिएँ र पहिले जस्तै उसलाई फेरि अनब्लक गरेँ, किनकि मेरो हृदयलाई अझ पनि आशा थियो कि केही न केही त बाँकी छ। उसलाई मेसेज गरेँ, I'm sorry, म एकदम अनोइङ भएँ, तिमी बिजी थियौ, मैले बुझ्न सकिनँ। अब म तिमीलाई केही पनि फोर्स गर्दिनँ, हामी आफ्नो बाटो नछुट्यौँ। अनि त्यस दिन उसले मलाई एउटा साधारण जवाफमा मेसेज पठायो, it's over now. म सक्ड भएँ। एक सेकेन्डमा सबै कुरा चकनाचुर भयो। मैले हरसम्भव प्रयास गरेँ, फोन गरेँ 20-25 चोटि, उसले उठाएन, एक शब्द पनि बोलेन र मलाई ब्लक गरिदियो। म यति रोएँ, भोइस मेसेज पठाएँ। म भोइस मेसेजमा पनि बोल्न सकिरहेको थिएन। हरेकचोटि म उसँग मागिरहेको थिएँ, टुटेर रगत तामे भएर, मात्र एक माफीको लागि। अनि फाइनल्ली he replied र भन्यो, म एकदम रफ फेजबाट गएको छु, एकदम ठुलो क्राइसिसबाट। मैले उसलाई विश्वास गरेँ र कन्भिन्स गरेँ आफैलाई, मैले गरेर हो, ऊ त स्ट्रगल गर्दैछ, उसलाई सपोर्ट गर्नुपर्छ, यस्तो बेलामा म उसलाई छोड्दिनँ। त्यसपछि उसले भन्यो, हामी कम्प्याटिबल छैनौँ, माफ गरिदेऊ मलाई, बिर्सिदेऊ, म एउटा नाइटमेयर थिएँ भनेर बुझ, अ नाइटमेयर। उसले मलाई त्यही भन्यो। अनि स्टिल मैले उसलाई जान दिइरहेकै थिइनँ। त्यसपछि मैले हरेक कुरा डायरीमा लेखेँ, हरेक फिलिङ्स पेपरमा गाडेँ। मैले ती लेखेका पान्नाहरूको फोटो पनि लिएँ र सबै उसलाई पठाइदिएँ। आशा लाग्यो उसले हेर्छ र त्यसलाई वास्ता गर्छ, तर केही पनि भएन। न मेरो शब्द, न मेरो आँसु, न मेरो मौनता। तर पनि त्यति धेरै पीडापछि पनि फेरि मैले उसलाई मेसेज गरेँ, मायाको भिख माग्न होइन, रिलेसनको लागि बल लगाउन होइन, यति भन्न कि प्लिज साथी भएर पनि बोलाउँ, मलाई तिमी चाहिन्छ वरपर। मैले धेरै कुरा मागेकै थिइनँ, मात्र उसको प्रेजेन्स, थोरै स्पेस। उसले मलाई कहिले पनि म म्याटर गर्छु जस्तो महसुस नै गराएन। मैले चिच्याएँ, मागेँ, एकचोटि होइन सयौँचोटि। र फाइनली उसले रिप्लाई गर्यो, ओके, Let's talk as a friend. तर त्यति मात्र म चाहँदैन थिएँ, म केही स्पेसल चाहन्थेँ। तर एटलिस्ट उसले मलाई साथी त बन्छु भन्यो। त्यसपछि हामी साथी भएर कुरा गर्न लाग्यौँ। तर साथी हुँदा पनि ऊ मलाई भ्यानिस मोडमा कुरा गर्थ्यो अनि पहिलाभन्दा पनि डर्टियर कुराहरू गर्थ्यो। यसपालि मैले उसलाई रोकिनँ, किनकि मलाई मन पर्थ्यो त्यो भएर होइन, किनकि मलाई डर लाग्थ्यो उसले मलाई छोडेर जान्छ भनेर। त्यस कारणले जे भन्न पनि दिएँ। मैले उसको कुरा सुनिरहेँ, मेरो आफ्नो असहजतालाई मैले पिइरहेँ, आफ्नो सासलाई थामिरहेँ र बसिरहेँ आफैलाई त्यही ठाउँमा राखेर। अनि उसको बर्थडे आउँदै थियो। मलाई उसलाई केही दिउँ नदिउँ, त्यसको चासो ऊ मेरो जीवनमा फिर्ता आओस् भन्ने हिसाबले होइन, किनकि ऊ मेरो हृदयमा थियो, ऊ अझै पनि मेरो बेबी थियो, मेरो माया थियो, अनि उसले सबै कुरा डिजर्भ गर्छ जस्तो लाग्थ्यो। र सोधेँ, के मैले गिफ्ट दिएँ भने तिमी लिन्छौ? उसले भने ओके। यति खुसी भएँ नि। मैले उसको लागि अनलाइनमा सर्च गर्न थालेँ गिफ्टहरू, पेजेस आफ्टर पेजेस खोल्न थालेँ। फाइनली एउटा घडी भेट्टाएँ अनि इमेजिन गरेँ कि उसको नाडीमा त्यो घडी पर्फेक्ट हुन्छ कि हुँदैन। तर त्यो घडी ऊभन्दा ब्युटिफुल त हुनै सक्दैन थियो। मलाई ऊभन्दा सुन्दर अरू केही पनि लाग्दैन थियो। उसको बिहिबार बर्थडे थियो, सो मैले मन्डे घडी किन्न गएँ। म घडी किनेर आएपछि मुसुक्क मुस्कुराउँदै थिएँ, आफैमा दङ्ग थिएँ। उसले बिहिबार कलेज नआउने कुरा बतायो। यति सुनेपछि मैले बुधबार भए पनि भेटाउन भने। तर बुधबार जब मैले फोन गरेँ, उसले फोन नै उठाएन। वरिड एन्ड अनस्योर मैले मेरो साथीकोबाट फोन गरेँ। त्यसपछि उसले फोन उठायो र भन्यो, म एडभान्स कलेजमा छु। मैले मेरो डिसअपोइन्टमेन्टलाई रोकेँ, बिस्तारै आफूलाई होल्ड गरेँ र भने, ठिकै छ, म तिमीलाई शुक्रबार दिन्छु। तर त्यस रात ठ्याक्कै बिहिबारभन्दा अगाडि उसले मलाई टेक्स्ट गर्यो, म एउटा कुरा भन्न चाहन्छु। मैले उसलाई भनेँ, वेट, म अझ बाहिर छु। जब घर पुगेँ अनि जवाफ दिएँ, भन के कुरा हो? एन्ड then he said यस्तो कुरा जसले मलाई चकनाचुर पारिदियो। मैले कोही केटी हेरिरहेको छु। I froze. म भित्रका सबै कुराहरू चकनाचुर भए, किनकि मैले उसलाई धेरैचोटि सोधेको थिएँ, is there someone else? उसले हरेकचोटि भन्थ्यो, कोही पनि छैन। But now he said it so casually. म रिसाएँ, हार्टब्रोक भएँ अनि त्योभन्दा बढी म युज भएको फिल भएँ, किनकि 2-3 दिन अगाडि मात्रै उसले मलाई मेरो न्युड फोटोहरू पठाउनु भनेको थियो भ्यानिस मोडमा, जुन मैले पठाएँ पनि। मैले उसलाई पठाएँ because मलाई लाग्थ्यो ऊ खुसी हुन्छ। मलाई 0.1% भए पनि होप थियो, जुनमा म अड्किरहेको थिएँ, जसलाई मैले समातिरहेको थिएँ। त्यो आशा मलाई झुन्डाउने आशा बन्यो। So when he told me he was already looking for someone else, मेरो दिमागमा एउटै प्रश्न आयो, then why did you ask for the picture? 2 दिन अगाडि मात्रै तिमी कसैलाई हेर्दैछौ भने मेरो फोटो किन मागिरहेछौ? किन मलाई युज गर्यो? मेरो बडी, मेरो माइन्ड, मेरो साइलेन्स। कि उसलाई पहिले थाहा थियो हामी सँगै हुनेवाला छैन भनेर? किन मसँग नेकेड फोटोहरू माग्यो? यत्रो रिस्कको बावजुद पनि मैले एउटै कुरा भन्न सकेँ कि make your new girlfriend happy, don't hurt her, and that was it. त्यो रात उसको बर्थडेभन्दा अगाडि मैले अलार्म लगाएको थिएँ 11:57मा। मैले उसको लागि बर्थडे विस पनि लेखिसकेको थिएँ। सोचेको थिएँ कति सुन्दर तरिकाले उसलाई मध्यरातमा पठाउँछु, तर त्यो रात मैले सबै कुरा डिलिट गरिदिएँ, अलार्म पनि बन्द गरिदिएँ र म भित्रको केही कुरा चेन्ज गरिदिएँ। म भित्रको आवाजले मलाई साउती मारेर बोल्यो, त त्यस्तो मान्छे जसले तेरो शरीरलाई प्रयोग गर्यो, तेरो मस्तिष्क, तेरो सोललाई नभए मजाले युज गर्यो अनि फालिदियो त त्यस्तोलाई गिफ्ट किन दिन्छस्? तर पनि फेरि म मूर्ख उसलाई भन्न लागेँ, एटलिस्ट गिफ्ट त लिऊ। उसले भन्यो ओके। र भोलिपल्ट बिहान जब उसको बर्थडे थियो, उसको लागि मैले यति धेरै कुरेँ केही स्पेसल फिल गराउँछु भनेर, तर मैले विस गरिनँ। एकछिनमा मेरो साथीबाट एउटा मेसेज पाएँ जसले गर्दा मेरो हृदय पुरै हल्लियो। त्यो स्क्रिनसट थियो। त्यो स्क्रिनसटमा एउटा कोही केटीले उसलाई बर्थडे विस गर्दै थियो, रोमान्टिक नामहरू दिएर उसलाई बोलाउँदै थियो, जुन नाम म मात्र दिन्थेँ उसलाई। फेरि त्यो देखेर फ्रोज भएँ फेरि पनि। अनि अर्को कुरा आयो, अ भिडियो, उनीहरूको फोटोको कम्पाइलेसन, क्लिप्सहरू, उसको आवाज, उनीहरूको हाँसो, उनीहरूको सँगै भएका मोमेन्टहरू। त्यो फोटोहरू हेर्ने बित्तिकै म झन् बिग्रिएँ। त्यो फोटोहरू नयाँ थिएनन्, विभिन्न दिनका, विभिन्न आउटफिटका अनि विभिन्न ठाउँका। ऊ त्यति बेला पनि मसँग बोलिरहेको थियो, मलाई प्रयोग गरिरहेको थियो, मेरो शरीरलाई छोइरहेको थियो, मेरो शरीरको फोटो पठाउनु भनिरहेको थियो अनि मलाई नाटक गरिरहेको थियो कि म उसको लाइफमा म्याटर गर्छु। त्यो दिन मलाई सबै कुरा क्लियर भयो। म उसको साथी थिइनँ, म उसको प्रेमिका पनि थिइनँ, न उसको प्रायोरिटी नै थिएँ। म मात्र उसको साइड चिक्स थिएँ। मैले बुझेँ उसले जे गरेको थियो मात्र धोका थिएन, सेक्सुअल, इमोसनल अनि मेन्टल हरासमेन्ट थियो। उसले मलाई प्रयोग गर्यो, म्यानिपुलेट गर्यो। उसले मलाई विश्वास दिलायो कि ऊ मलाई प्रेम गर्छ, जुन थिएन, पटक्कै थिएन। ऊ कन्ट्रोल गर्थ्यो मलाई, मलाई अब्युज गर्थ्यो। एभ्री हिडन फर्ममा उसले मलाई प्रयोग गरिरहेको थियो। त्यसको भोलिपल्ट मैले उसलाई सबै कुराबाट ब्लक गरिदिएँ। त्यसपछि म उसको पछाडि कहिले पनि गइनँ र घडी पनि गिफ्ट गरिनँ। मैले चाल पाएँ कि उसले मेरो शरीर प्रयोग गरिरहेको थियो, मेरो साइलेन्स प्रयोग गरिरहेको थियो। म पुरै सटडाउन भएँ। त्यसपछि मैले हिम्मत जुटाएर साथीलाई भने सबै कुरा जहाँ म गाडिएकी थिएँ, सबै कुरा जहाँ म बाँचेकी थिएँ। यो सबै सुनेपछि साथीले मलाई भनिन्, तिमी एउटा अब्युजिभ रिलेसनसिपमा रहेछौ। उसले मलाई मैले देख्न नसकेको कुराहरू देखाइन्। ऊ मलाई घुँडा टेकेर आफ्नो प्राइभेट पार्टमा अनुहार लिएर जान्थ्यो मेरो, र मलाई जबरजस्ती यौनजन्य क्रियाकलाप गराउँथ्यो। ऊ मलाई जबरजस्ती उसको प्राइभेट पार्ट छुन लगाउँथ्यो। ऊ मलाई मेरो शरीरको फोटोहरू पठाउन म्यानिपुलेट गर्थ्यो। ऊ मसँग खालि डर्टी टक गर्थ्यो, सेक्सुअल हेरेसमेन्ट गर्थ्यो। त्यो पूर्ण रूपमा अब्युज थियो। सुरुमा त मैले आफैलाई ब्लेम गर्थेँ, लाग्थ्यो यो माया थियो। पछि रियलाइज गरेँ म भिक्टिम थिएँ र मैले उसको विरुद्धमा लिगल एक्सन पनि लिन सक्थेँ। तर त्योभन्दा पनि ठुलो मैले आफ्नो पावर आफै लिएँ र स्टोरी टेलिङ गरेँ। र आज ऊ नयाँ गर्लफ्रेन्डसँग पिम्बाहालमा हुन्छ, त्यही ठाउँमा जुन ठाउँमा मलाई लिएर जान्थ्यो। उसको लागि त्यो एउटा मेमोरी रिप्लेसमेन्ट मात्र भयो, तर मेरो लागि उसको नाम सुन्दा पनि मेरो हात काम्छ, मेरो खुट्टाहरू स्तब्ध भइदिन्छन्। That place holds a weight of things. म अझ पनि भुल्न कोसिस गर्छु। कति समयहरू बिते, तर थाहा छैन मैले कहिले भुल्न सक्छु र त्यो ठाउँ फेरि जान सक्छु। अब सबै कुरा पछाडि फर्केर हेर्दा लाग्छ भगवान्ले मबाट केही कुरा लिएर गएका थिएनन्, मलाई प्रोटेक्ट गरिरहेका थिए। प्रोटेक्ट यस मानेमा गरेको थिए कि मलाई त्यो मान्छेले अझ बिखर्न सकेन। मलाई जसले डिजर्भ गर्छ म उसको लागि छु। अब मैले त्यो कुरा देख्न सकिनँ, अब देख्दैछु। अब जब ऊ अरू कोही केटीसँग छ भन्ने कुरा सुन्छु, उसलाई लाग्दो हो यो कुराले मलाई ब्रेक गर्छ, तर नो, म त्यसको ठिक उल्टो गर्छु। म आफ्नो लागि स्ट्यान्ड लिन कोसिस गर्छु।
मैले आफूलाई चुज गरेको छु। मैले आफैलाई झन् माया गर्ने कोसिस गर्छु। उसलाई लाग्छ म कहिले पनि माया गर्न लायक हुँदिनँ, ऊ रङ छ। मलाई थाहा छ प्रेम कति ब्युटिफुल हुन्छ भनेर। मैले गलत मान्छेलाई माया गरेको हो, तर मेरो माया मिस्टेक थिएन। तर जब एक दिन कोही मान्छे मेरो जिन्दगीमा आउँछ, म सबै अनेस्टीका साथ, सफ्टनेस अनि काइन्डनेस साथ उसलाई शान्ति दिन्छु। यदि कोही ग्रिन फ्ल्याग मेरो लाइफमा आउँछ भने म उसलाई चार्म दिन्छु। म उसलाई मेरो हात दिन डराउनेवाला छैन, किनकि मलाई थाहा छ म कहिले पनि अनलभेबल थिइनँ। मैले जस्ट रङ मान्छेलाई माया गरेको थिएँ। यो हार्ट ब्रेकको स्टोरी मात्र होइन, यो एउटा ब्रोकन केटीको स्टोरी हो जो फाइनल्ली माथि उठेको छे। यो कथा सुनिरहनु भएको सम्पूर्ण केटी साथीहरू प्रेमको नाममा युज नहुनुहोला। अनि यो तपाईँको फल्ट पनि होइन। तपाईँले राम्रो डिजर्भ गर्नुहुन्छ, अझ बेटर। तपाईँले बाउन्ड्रिज, सेफ्टी, लभ सबै डिजर्भ गर्नुहुन्छ जसले तपाईँलाई डिस्ट्रोय गर्दैन। यदि तपाईँलाई कसैले भनेको छैन भने सुन्नुहोस्, तपाईँलाई नो भन्ने राइट छ, तपाईँलाई वाक अवे गर्ने राइट छ, तपाईँलाई बोल्ने राइट छ। मैले बोल्दैछु, यो मेरो कथा हो, अहिले सुनिएको छ। मैले यो कथा कन्फेसन पेजबाट पनि हाल्न कोसिस गरेँ, तर कसैले पोस्ट गरेन। मलाई लाग्यो मेरो कथा दबाउन खोजिरहेको छ मेरो आवाजसँगै। कसैले मेरो सच्चाइ सुन्न चाहेन, त्यस कारणले मैले लेख्ने कोसिस गरेँ थोरै थोरै मेमोरीमा घाउ अनि घाउ राखेर म तपाईँलाई पठाउँदैछु, because तपाईँले नबोलिएको आवाजहरूलाई आवाज दिनुहुन्छ। तपाईँले धेरै महिलाहरूलाई जो युज भएका छन्, टुटेका छन् र डिपली लभ गरेकोमा दोषी पाएका छन्, उनीहरूको लागि आवाज बनिदिनुहुन्छ। प्लिज मेरो कथा भनिदिनुहोस्, because मेरो कथाले श्रोता पाउनु जरुरी छ, किनकि म जस्तो अरू कोही दबिएको छ। मेबी यो आवाजले उसलाई सहयोग गर्छ आफैले आफैलाई भेट्टाउनका लागि। यो कथा मात्रै होइन, एउटा सत्य हो, अज्ञात।